नमस्कार। अब के गर्ने यो प्रस्तुतिमा स्वागत छ। सँगै छु म खेमराज रेग्मी। दुई महत्त्वपूर्ण चाडसँगै यो मुलुक निर्वाचनमा होमिएको छ। राज्यले आउँदो मङ्सिर 10 र 21 को लागि प्रदेश र केन्द्रको निर्वाचन तय गरिसकेको छ र विभिन्न पार्टीले कुन ठाउँबाट को चुनावी मैदानमा उत्रने त्यसको लगभग लगभग उम्मेद्वार पक्का पक्की गरेको अवस्था छ। यति बेला यस्तो व्यक्तित्व जसले जीवनको आरम्भदेखि नै राजनीति र मिडियालाई सँगसँगै हाँक्नुभएका, गुल्मी जिल्लामा जन्मेर गुल्मी जिल्लाकै निम्ति कर्मथलो बनाएर राजनीतिलाई अगाडि बढाउनुभएका पृथ्वीबहादुर फौदार पृथ्वी, जो बुद्ध समुदाय टेलिभिजनका अध्यक्ष समेत हुनुहुन्छ, उहाँ आगामी मङ्सिर 21 गते हुने निर्वाचनका लागि गुल्मी क्षेत्र नम्बर 1 क अन्तर्गत प्रदेश सभाको नेपाली काङ्ग्रेसको तर्फबाट उम्मेदवारको रूपमा उभिनु भएको छ। यो बडो गौरवको कुरा हो। वास्तवमा अहिलेसम्म अरूलाई निर्वाचन जिताउनका निम्ति क्रियाशील व्यक्तित्व पृथ्वीबहादुर फौदार पृथ्वीजी अब चुनावी अभियानमा कसरी होमिनुहुन्छ र उहाँले चुनाव पक्का पक्की जित्ने जनाधार के छ, यी विविध सन्दर्भमा आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। आउनुहोस् यो प्रस्तुतिमा म उहाँलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ र सँगसँगै यहाँलाई बधाई पनि छ।
धन्यवाद खेमजी, धन्यवाद खेमजी,
यहाँ गुल्मी क्षेत्र नम्बर 1 कबाट प्रदेश सभाको लागि नेपाली काङ्ग्रेसको उम्मेदवारको रूपमा अब उभिनु भएको छ। के छ, कस्तो छ माहौल, कसरी जानुहुन्छ अब यहाँ?
धन्यवाद छ खेमजी। भर्खरै आज बिहान मात्रै नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको संसदीय बोर्डले पार्टीको तर्फबाट उम्मेदवारको निर्कुल गरेको छ। त्योसँग सम्बन्धित विषयमा गुल्मी क्षेत्र नम्बर 1 प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतको 1 अथवा क प्रदेश सभातर्फ म पार्टीको तर्फबाट आधिकारिक उम्मेदवार भएको छु। यो अवस्थामा सम्पूर्ण गुल्मी जिल्लावासी सम्पूर्ण मतदाता महानुभावज्यूहरूमा हार्दिक आग्रह गर्न चाहन्छु, मिडियाकर्मी साथीहरूसँग आग्रह गर्न चाहन्छु र सम्पूर्ण शुभचिन्तक आफन्तजनहरूमा आग्रह र अपिल गर्न चाहन्छु। मलाई यो चुनाव लड्ने अवसर पार्टीले प्राप्त गरेको छ, दिएको छ। यसलाई मैले समाजको निम्ति, राष्ट्रको निम्ति, गुल्मी जिल्लाको निम्ति आफ्नो जीवन राजनीतिमा होम्ने, सम्पूर्ण जीवन होम्ने दृढ विश्वासका साथ अघि बढ्ने निर्णय गरेको छु। अब यो सन्दर्भमा नेपाली काङ्ग्रेस पार्टीलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। सम्पूर्ण पार्टीका नेतागण, कार्यकर्ता साथीहरू र मतदातामा हार्दिक धन्यवाद भन्न चाहन्छु र यो चुनावलाई सफल गराउनुपर्छ। सभ्य समाज, शान्त समाज, समृद्ध नेपालका निम्ति यसचोटि नेपाली काङ्ग्रेसका उम्मेदवारहरूले चुनाव जित्न जरुरी छ। यही कुरा अपिल गर्दै जिल्ला निर्वाचन क्षेत्रभित्रका सबै आवश्यक र 5 वर्षमा हामीले गर्नुपर्ने सबै कामहरूको कार्ययोजना, कार्यतालिका सहित अघि बढ्ने योजनामा हामी छौँ।
जस्तै तपाईँ उम्मेदवार बन्नुभयो, बडो खुसीको कुरा हो। एउटा युवाले उम्मेदवारी पाउनु नेपाली काङ्ग्रेसले राम्रो काम गर्यो हामीले बुझ्यौँ, तर एउटा सशक्त वाम घटकसँग तपाईँ अब प्रतिस्पर्धाको मैदानमा उत्रिँदै हुनुहुन्छ। अब पृथ्वीबहादुर फौदार पृथ्वीले गुल्मी क्षेत्र नम्बर 1 कमा जित्ने आधार के छ, यो बताइदिनुहोस् त।
खेमजी, तपाईँलाई म एउटा कुरा भनौँ, एउटा भनाइ छ, स्वर्गलोक र वैकुण्ठ लोक फरक चिज हो। तपाईँले भन्नुभयो एउटा शब्दावली वाम गठबन्धन, मैले यसलाई वाम गठबन्धन भन्दिनँ, यो कम्युनिस्टहरूको गठबन्धन हो। हामीले धेरै आन्दोलन गऱ्यौँ, धेरै परिवर्तन गऱ्यौँ। मुलुकमा 36 साल, 7 सालदेखि 15 साल, 17 साल, 36 साल, 42 साल, 46 साल, 62, 63 साल र आज हामी 64 सालमा छौँ। समाजका लागि धेरै कुराहरू योभन्दा अघिका जननिर्वाचित भइसकेका अथवा निर्वाचनमा उपस्थित भएका उम्मेदवारहरूले आफ्ना कुराहरू राख्नुभयो। मैले अघि नै भने, स्वर्गलोक वैकुण्ठलोक फरक छ। त्यस कारणले मैले फरक कुरा भन्न चाहन्छु। अब राजनीति गर्ने साथीहरूले वास्तवमा समाजको आवश्यकता के हो, भूगोल हेरिकन, समाज हेरिकन त्यहाँको आवश्यकतालाई भाषणमा होइन, अब व्यवहारमा त्यहाँका आम मतदाताले अनुभव र अनुभूति हुने गरी परिवर्तन ल्याउनुपर्छ। मैले यो मिडिया मार्फत भन्न चाहन्छु, नेपाल हिमाल पहाड र तराई बनेर मिलेर बनेको देश हो। संसारमा यस्तो देश कहीँ पनि छैन। सबैभन्दा विडम्बना यही देशमा छ। हामी कहाँ सबैभन्दा बढी बेरोजगार छ, सबैभन्दा बढी अशिक्षा छ, स्वास्थ्यको त्यस्तै समस्या छ, सिप अनुसारको जागिर छैन, कल कारखाना छैन। हामीले आफ्नो भूगोलभित्र सम्भव हुने कुरा के हो यसको पहिचान पनि गरेनौँ, कार्यान्वयन गर्ने कुरा पनि गरेनौँ। त्यसो हुँदा अबको निर्वाचनबाट निर्वाचित हुने साथीहरूले, पार्टीहरूले सम्बन्धित भूगोलको आवश्यकता के हो, त्यसको महत्त्व के हो, त्यसलाई व्यवस्थित गर्न कसरी सकिन्छ, त्यसको कार्ययोजना समय तालिका सहित आम मतदाताको बिचमा प्रस्तुत गर्नुपर्छ। त्यो योजना मसँग छ।
त्यसो भए पृथ्वीजी, तपाईँ यो कुरा गरिरहँदाखेरि जुन प्रसङ्ग तपाईँले ल्याउनुभयो, जोड्नुभयो, अब जनताको बिचमा तपाईँ जाँदै हुनुहुन्छ, अहिले बुटवलमा हुनुहुन्छ, तपाईँ केही समयपछि, केही घन्टापछि गुल्मीको दौडामा जाँदै हुनुहुन्छ। तपाईँको पार्टीले अहिले जनताको बिचमा के एजेन्डा लिएर जाने भनेको छ, के लिएर जानुहुन्छ तपाईँ?
तपाईँहरू लगायत सबै मिडियाकर्मी साथीहरूलाई थाहा छ, नेपाली काङ्ग्रेसको घोषणापत्र हिजो मात्रै सार्वजनिक भएको छ। आदरणीय पार्टी सभापति शेरबहादुर देउवा लगायत हाम्रो घोषणापत्र सार्वजनिक भएको छ। त्यो घोषणापत्र झन्डै 84 पृष्ठको लामो छ। त्यसको बारेमा मैले यहाँ व्याख्या गर्ने मलाई लाग्छ समय पर्याप्त छैन, तर मैले सारांशमा के भन्न चाहन्छु भने नेपाल देश अबको 10 वर्षभित्र कस्तो हुने भन्ने त्यसमा ऐना प्रस्तुत छ। मैले छोटकरीमा यहाँ के भन्न चाहन्छु भने नेपालमा अब उन्नति गर्न, आर्थिक उन्नति गर्नका लागि अहिलेको सबैभन्दा ठुलो एजेन्डा भनेको समाजलाई आर्थिक रूपमा सम्पन्न गराउने हो। सम्पन्न गराउनका लागि नेपालका स्रोतमध्ये सबैभन्दा पहिला जलस्रोत, पर्यटन, कृषि। हाम्रो देशमा प्रचुर रूपमा सम्भावना भएका विषयलाई हामीले अब व्यवस्थित रूपमा यसलाई सञ्चालन गर्नुपर्छ। हाम्रो देशमा पर्यटकहरूको संसारबाट ओहिरो लाग्छ, हामीले यस सम्बन्धी ध्यान पुर्याएका छैनौँ। गुल्मी जिल्लाको हकमा सबैभन्दा सुन्दर पर्यटक स्थलहरू छन्। यिनको स्तर उन्नति, यिनको व्यवस्थापन गर्नको निम्ति हाम्रो गुल्मी काङ्ग्रेसको सबैभन्दा पहिला ध्यान केन्द्रित हुनेछ र कृषिलाई व्यावसायिक रूपमा अथवा उद्योगको रूपमा हामीले यसलाई व्यवस्थापन गर्ने योजना बनाएका छौँ र हाम्रो पहाडी भूगोलमा विभिन्न ठाउँमा छरिएर रहेका बस्तीहरूलाई एकीकृत बस्ती विकासको योजनाको रूपमा अगाडि हामीले सार्नेछौँ र हाम्रा विदेश भएका युवा साथीहरूले संसार देखिसक्नु भएको छ। म तपाईँलाई यहाँ स्मरण गरौँ, संसार देख्ने हो, हेर्ने हो, संस्कार सिक्ने हो। हामीले यति लामो समय राजनीति गऱ्यौँ समाज परिवर्तनका लागि, समाजमा बेरोजगारी अन्त्य गर्ने नारासहित समाजमा समाजका आवश्यक विषयवस्तुहरूलाई व्यवस्थापन गर्ने नारासहित यसलाई हामीले कार्यान्वयनको चरणमा ढिलासुस्ती गऱ्यौँ। योभन्दा पहिला निर्वाचित हुने जननिर्वाचित साथीहरूले यसको जति उहाँहरूको भागमा पर्छ त्यसको हिस्सा लिनुपर्छ। हामीले जति गर्न सक्थ्यौँ त्यति गरेका छैनौँ, यो कुरा सत्य हो। त्यस कारणले हामीले अब संसारका साथीहरूले, संसारमा बसेका साथीहरूले भन्नुहुन्छ, हामीले हाम्रो माटोलाई उर्वरा गराउनका निम्ति, त्यही स्वरोजगार बन्नका निम्ति त्यहाँको सम्पूर्ण प्राकृतिक सम्पदाहरूको सही सदुपयोग गर्नका लागि तपाईँहरूले योजना बनाउनुहोस्, त्यसमा हामी जोडिन चाहन्छौँ। उहाँहरूको यति मात्रै आह्वान छ। त्यो मनलाई हामीले अब छुन सक्नुपर्छ र उहाँहरूको मन, अन्यत्र बस्ने साथीहरूको मन र गुल्मी जिल्लावासी सम्पूर्ण मतदाताहरूको मन जोडेर गुल्मी जिल्ला हामीले नमुना बनाउने छौँ। यसमा शङ्का गर्नु पर्दैन। मैले यही मिडिया मार्फत विश्वास दिलाउन चाहन्छु।
बडो सान्दर्भिक र समय सन्दर्भ अनुरूप यहाँले कुरा गर्नुभयो। प्रसङ्ग छ चुनावको। चुनावमा रणनीति चाहिन्छ, चुनावमा पार्टीको साङ्गठनिक क्रियाकलाप मजबुत हुनुपर्छ भन्छन्। तर काङ्ग्रेस जहिले पनि मासपेस पार्टीको अभिव्यक्ति दिन्छ। अन्य पार्टीहरू जसरी सङ्गठन चुस्त र दुरुस्त ढङ्गबाट अगाडि लैजान्छन् नि पृथ्वीजी, काङ्ग्रेसमा त्यो देखिँदैन। अबको यो चुनावमा यहाँ कुन विषयलाई कुन ढङ्गबाट कसरी अगाडि लैजानुहुन्छ र जनताको मनलाई तपाईँतिर खिच्नुहुन्छ?
यसमा दुई तिनवटा कुरा महत्त्वपूर्ण कुरा हुन् जस्तो मलाई लाग्छ खेमजी। गुल्मी क्षेत्र नम्बर 1 मा काङ्ग्रेसको सङ्गठन सशक्त छ भन्ने प्रमाण योभन्दा अघिको स्थानीय चुनावले देखाइसकेको छ। हामीले तिनवटै गाउँपालिका, सत्यावती गाउँपालिका, कालीगण्डकी गाउँपालिका र चन्द्रकोट गाउँपालिकामा प्रमुख लगायत धेरै वार्डहरू काङ्ग्रेसको प्रतिनिधि साथीहरूले जित्नु भएको छ। हाम्रो सङ्गठन सशक्त छ, यो नै पहिलो प्रमाण हो। दोस्रो कुरा म तपाईँलाई के अनुरोध गरौँ भने काङ्ग्रेस पार्टी मास बेस पार्टी हो। अरू पार्टीको तुलनामा काङ्ग्रेस पार्टीमा लोकतन्त्र प्रजातन्त्रको साँच्चै भरपुर रूपमा प्रयोग भएको छ। तर हाम्रा साथीहरूले चाहनुहुन्छ, के चाहनुहुन्छ भने अबको चुनावमा उम्मेदवारमा पनि भर पर्छ। यो कुरा मैले राम्रोसँग बुझेको छु। त्यहाँका मतदाता साथीहरूले हेरिसक्नु भएको छ, देखिसक्नु भएको छ, को पार्टीको उम्मेदवार, को व्यक्ति उम्मेदवार बन्दा गुल्मी जिल्ला क्षेत्र नम्बर 1 को अनुहार फेरिन्छ भन्ने कुरा त्यहाँका मतदाता साथीहरूले आफ्नो मनमा साँचेर निर्णय गरेर बसिसक्नु भएको छ। त्यो निर्णय उहाँहरूले 21 गतेको दिन बक्समा उहाँहरूले दिनुहुनेछ। मलाई विश्वास के छ भने नेपाली काङ्ग्रेसले आजसम्म यो मुलुकमा के गरेन भनेर मैले प्रश्न गर्न चाहन्छु। कुन परिवर्तनको नेतृत्व नेपाली काङ्ग्रेसले गरेन? यो मुलुकमा दुईचोटि संविधान सभाको चुनाव भयो। पहिलो संविधान सभाबाट मुलुकमा किन संविधान आएन? धेरै टाढा हामी नजाउँ। दोस्रो संविधान सभाको चुनावमा नेपाली काङ्ग्रेस ठुलो पार्टी भयो, यो मुलुकमा संविधान आयो। संविधान आइसकेपछि स्थानीय चुनाव नेपाली काङ्ग्रेसकै नेतृत्वमा सम्पन्न भइसकेको अवस्था छ। अब संविधान कार्यान्वयन गर्नको निम्ति नेपाली काङ्ग्रेसले तोकिएकै मितिमा चुनाव गर्ने कुरामा दृढ छ। नेपाली काङ्ग्रेसको नेतृत्व दृढ छ। नेपाली काङ्ग्रेसका कार्यकर्ता यसमा पूर्ण विश्वास गरेका छन्, दृढ इच्छा शक्तिका साथ अगाडि बढ्छन्, यसमा कुनै शङ्का छैन। सबैभन्दा ठुलो कुरा नेपाली काङ्ग्रेसको सम्पत्ति, विद्वानहरू बढी भएको पार्टी, शिक्षकहरू बढी भएको पार्टी, युवाहरू बढी भएको पार्टी, नेपाली काङ्ग्रेसमा भित्र इमान्दार कार्यकर्ता बढी भएको पार्टी र नेपाली काङ्ग्रेसले इतिहासमा जहिले पनि परिवर्तनको नेतृत्व गरेको पार्टी, त्यो पार्टीका उम्मेदवारहरूलाई नेपालका मतदाताले, अझ गुल्मीका मतदाताले अझ त्यसमा नि गुल्मी क्षेत्र नम्बर 1 का मतदाताले जिताउँछन्, यसमा कुनै शङ्का मान्नु पर्दैन। मैले अपिल गर्न चाहन्छु, भन्न चाहन्छु, जो जो उम्मेदवार साथीहरू चुनावी मैदानमा हुनुहोला उहाँहरूलाई त्यहाँका मतदाता साथीहरूले सोध्नुहुनेछ, तपाईँहरूले हिजोका दिनमा यो समाजका लागि के दिनुभयो र भोलिका दिनमा दिने कुरा के हो? उहाँहरूले मलाई लाग्छ उम्मेदवारसँग कार्ययोजना माग्नेछन्
र अगाडि बढ्नेछन् तर यहाँले विशुद्ध राजनीति गरेको व्यक्ति पृथ्वीबहादुर फौदार पृथ्वी, अहिले निर्वाचन महँगो हुन थाल्यो, पैसाको खोलो बगाएर चुनाव जित्नेहरूको झुन्ड पनि छ एकातिर।
र अगाडि बढ्ने।
यो परिस्थितिमा तपाईँ चुनावी मैदानमा हुनुहुन्छ। अब यसलाई चिर्दै, यसलाई किनारा लगाउँदै अब तपाईँ कसरी अगाडि जानुहुन्छ?
तपाईँलाई म फेरि भन्न चाहन्छु, नेपाली काङ्ग्रेस पार्टी कुनै पनि पैसाको भरमा चुनाव जित्न सकिन्छ भन्ने कुरामा विश्वासै राख्दैन।
बस।
इट्टा बिट्टा ठिट्टाको भरमा चुनाव जित्ने जमाना गए, यसमा सबै साथीहरू ढुक्क भए हुन्छ। आजको समाजमा प्रत्येक घरमा पढालेखा साथीहरू नभएको घर कुनो छ? शिक्षित परिवार नभएको घर कुनो छ? ठिकै छ, कुनै जमाना थिए होला, लोभ लालचमा, पैसाको भरमा, दादागिरीको भरमा, बन्दुकको भरमा, धम्कीको भरमा पनि मुलुकमा चुनाव भएका हुन्, हामीलाई थाहा छ। तर आजको समय त्यस्तो समय होइन। मैले अघि नै भने, इट्टा बिट्टा ठिटाको भरमा चुनाव जित्ने जमाना गए। नेपाली काङ्ग्रेस पार्टीले त्यसमा विश्वास पनि गर्दैन। मेरो व्यक्तिगत कुरा तपाईँले गर्नुहुन्छ भने म नितान्त निर्वाचन आयोगले निर्दिष्ट गरेको आचार संहिताभित्र रहेर चुनावी मैदानमा जानेछु। मैले सम्पूर्ण नेता साथीहरूलाई नि यही अपिल गर्नेछु, कार्यकर्ता साथीहरूमा बिचमा पनि मैले यही अपिल गर्नेछु, आम मतदातामा पनि मैले यही अपिल गर्नेछु। यो मूल मन्त्र हो। हामी अब सभ्य समाजका कुरा गर्ने, आफू असभ्य रूपमा प्रस्तुत हुने बानी छोड्नुपर्छ। जो साथीहरूले यस्तो परिकल्पना गर्नुहुन्छ त्यो दिवा सपना हुनेछ। मैले तपाईँ मार्फत सम्पूर्ण यो आवाज सुन्ने साथीभाइमा मैले आग्रह गर्न चाहन्छु, आचार संहिताभन्दा बाहिर नेपाली काङ्ग्रेस पार्टी जान सक्दैन। हामी त्यसका कार्यकर्ता हौँ। त्यस कारणले आचार संहिताको पूर्ण रूपमा परिपालना हुनेछ। कुनै पनि यसमा शङ्का नगर्नु भए हुन्छ र सबै मतदाताहरूलाई यसैमा विश्वास गर्न मैले आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु।
बडो महत्त्वपूर्ण कुरा पृथ्वीजीले दिनुभयो, जो समय सान्दर्भिक पनि छ। अब दुईटा कुरा छ। एउटा तपाईँको निर्वाचनको मिति आउन झन्डै एक महिना मात्र बाँकी छ। अर्कोतर्फ जनताको बीचमा भोट माग्ने र मतदाताले भोट कसरी हाल्ने त्यो पनि सँगसँगै यहाँहरूले सिकाउनुपर्छ। यहाँहरू अब अगाडि कसरी बढ्नुहुन्छ कि भोट मात्र माग्ने गरी जाँदाखेरि कैयौँ मतपत्र बदर भएका उदाहरणहरू पनि हामीसँग छन्। सँगसँगै यो विषयलाई कसरी लैजानुहुन्छ?
ठिक, बडो महत्त्वपूर्ण कुरा सोध्नुभयो। हामी चुनावमा जाँदा हाम्रा युवा साथीहरू, विद्यार्थी साथीहरू, महिला साथीहरू, सिंहो पार्टी चुनावमा होमिन्छ। हामी मत माग्न जाँदा हामीले आम मतदाताहरू बिचमा मत हाल्ने तरिका हामी नमुना मतपत्र मार्फत सँगसँगै अगाडि जान्छौँ र हाम्रो सबैभन्दा पहिलो प्राथमिकता रहनेछ महत्त्वपूर्ण जो मतदाताले मतदान गर्नुभएको छ त्यो मत बदर नहोस्, उहाँले जे इच्छा गर्नुभएको छ, जुन पार्टीको उम्मेदवारलाई चयन गर्न चाहनुभएको छ सोही ठाउँमा उहाँहरूले आफूले दिएको मत सुरक्षित होस्, गन्दाखेरि त्यो मत काम लाग्ने गरी उहाँहरूले मतदान गर्ने तरिका निर्वाचन आयोगले पनि सुरु गरिसके जस्तो लाग्छ, नभए गर्ला। र पार्टीतर्फबाट हामीले त्यो पूर्ण रूपमा अगाडि लैजानेछौँ, लान्छौँ। र म एउटा उम्मेदवार भएको नाताले यो कुरामा म असाध्यै चिन्तनशील छु, केन्द्रित रहनेछु र मैले पार्टी पङ्क्तिमा यही कुरा आह्वान गर्नेछु, सकेसम्म हामीले मत सङ्ख्या, बदर मत सङ्ख्या चाहिँ न्यून गराउने कुरामा, निर्मूलै त म भन्दिनँ, तर न्यूनभन्दा न्यून स्तरमा चाहिँ हामी झार्नेछौँ, त्यसको हामीसँग तयारी छ।
एकदमै अन्त्यमा छ पृथ्वीजी, वास्तवमा बुटवल गुल्मेलीहरूको हब पनि हो। यहाँकै क्षेत्रका थुप्रै बासिन्दाहरू यो ठाउँमा बसोबास गर्नुहुन्छ। अधिकांशको भोट लिस्टमा नाम गुल्मीमै छ, तपाईँकै क्षेत्रमा छ। यति बेला समग्र टेलिभिजन हेर्ने आम दर्शकलाई तपाईँ एउटा जिम्मेवार नागरिक उम्मेदवारको हिसाबले के आग्रह गर्न चाहनुहुन्छ, निचोडमा के भन्नुहुन्छ?
मैले यो टेलिभिजन मार्फत आग्रह गर्न चाहन्छु, तपाईँले भनिसक्नुभयो रूपन्देही जिल्लामा गुल्मी जिल्लाका धेरै मतदाताहरू यहाँ हुनुहुन्छ, जसले यो ठाउँलाई आफ्नो कर्मभूमि बनाउनु भएको छ। उहाँहरूलाई म एउटा उम्मेदवार भएको नाताले यहाँहरू बेलैमाथि समयमै आफ्नो मतदाता नामावली जुन स्थानमा छ त्यो स्थानमा पुग्नुहुनेछ। पार्टीका उम्मेदवार साथीहरूलाई जिताउनको निम्ति यहाँहरू अहोरात्र खट्नुहुनेछ। उहाँहरू मात्रै होइन, उहाँहरूका आई आफन्त, नातागोता, साथीभाइ र उहाँहरूको सम्पर्कमा रहेका सबै मतदाता शुभचिन्तकहरूलाई समेत उहाँहरूले खबर गरेर बेलैमाथि त्यहाँ पुग्ने र पार्टीलाई चुनाव जिताउने कुरामा उहाँहरूले सदैव अग्रस्थानमा उभिनु भएको छ। यसचोटि पनि उहाँहरूको उपस्थिति गरिमामय रहनेछ र मैले यहीँबाट आग्रह गरेँ, अपिल गर्न चाहन्छु सम्पूर्ण मेरा शुभचिन्तक दाजुभाइ, दिदीबहिनी, इष्टमित्रमा तपाईँहरू सबै बेलैमाथि गुल्मी जिल्लामा उपस्थित भइदिनुहोस्। गुल्मी जिल्लामा मात्रै होइन, तपाईँहरूको आई आफन्त विदेशमा रहनुभएको छ, रूपन्देहीभन्दा बाहिर रहनुभएको छ, त्यहाँ पनि तपाईँहरूले सम्पर्क गरेर निर्वाचनको बेला गुल्मीमा उपस्थित गराउनका निम्ति मैले उहाँहरूलाई आग्रह गरेँ, अनुरोध गरेँ, अपिल गर्न चाहन्छु र उहाँहरूको उपस्थिति निकै महत्त्वपूर्ण हुनेछ। हामीलाई विगतका इतिहासले पनि, इतिहासको अनुभव पनि हामीलाई छ र मैले पुनः दोहोऱ्याएर आग्रह गर्न चाहन्छु सम्पूर्ण गुल्मीका मतदाताहरूमा तपाईँहरूले उज्जवल गुल्मी, समृद्ध गुल्मी, शान्त गुल्मी, गुल्मीको शानका निम्ति यसचोटि चुनावमा अघिल्ला चुनावभन्दा अझ पहिला अझ धेरै समय राखेर आफ्नो गाउँमा आफ्नो टोलमा गएर यहाँहरू खटिनुहुनेछ। मैले आग्रह गर्न चाहन्छु र मैले सँगसँगै भन्न चाहन्छु, कुनै पनि गुल्मेली मतदाताहरूको शिर झुक्न हामीले दिने छैनौँ, उहाँको मन कुँडिन दिने छैनौँ। उहाँहरूले दिएको मत पूर्ण रूपमा सदुपयोग हुनेछ। गुल्मीको उन्नति र प्रगतिको लागि त्यो मत सदुपयोग हुनेछ। मैले उहाँहरूसँग विश्वास दिलाउन चाहन्छु र आग्रह गर्न चाहन्छु।
महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई विशेष धन्यवाद। अब चुनाव जितेर माननीय भएपछि यहाँसँग पुनः म अन्तर्वार्ता गर्नेछु।
धेरै धेरै धन्यवाद खेमजी। Thank you so much.
आज हामीले कुराकानी गऱ्यौँ गुल्मी जिल्ला क्षेत्र नम्बर 1 क अन्तर्गत प्रदेश सभाको लागि नेपाली काङ्ग्रेसका उम्मेदवार र सँगै बुद्ध सामुदाय टेलिभिजनका अध्यक्ष प्रखर युवा व्यक्तित्व पृथ्वीबहादुर फौदार पृथ्वीसँग। उहाँसँग यो कुराकानीसँगै सही व्यक्तित्वलाई रोजौँ र समाज परिवर्तनका निम्ति हामी सबै क्रियाशील हौँ, यही आग्रहका साथ यो प्रस्तुतिबाट म पनि आगे चाहन्छु। नमस्कार।